साथीहरू नमस्कार अनि स्वागत छ फेरि पनि एनदर न्यू फिसिङ भ्लगमा। आज ब्याक टु पोखरा, आँधी खोलापछि पोखरा फर्किएर आज यो बङ्गिजमभन्दा मुन्तिर यो सेतीको खोजतिर असला हन्टिङको लागि जाँदैछु म र करण। करण के छ, मारिन्छ होइन?
मारिन्छ दाइ, खोला राम्रो भयो के अरे, अब बढ्नु भएन त्यही हो।
अँ बढे खान लाग्छ जस्तो लाग्छ के अरे। आँधी खोलातिर नि राम्रै माछा मारेको, जे होस् 3-4 किलो माऱ्यो होला। हिजो फर्कियो, त्यसपछि आज फेरि नयाँ फिसिङ भ्लग लिएर हजुरहरू सामने हामी उपस्थित भइसकेका छौँ। साथीहरू कृपया भिडियो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाटो चाहिँ अप्ठ्यारो छ, बिस्तारै बिस्तारै जानुपर्छ। आज चाहिँ असला हन्टिङ हो। असलाको सेटअप कसरी गर्ने, कुन चारो हाल्ने सबै कुरा बुझ्न चाहनुहुन्छ भने हाम्रो YouTube channel Damside fishing tools and equipment, हाम्रो पसल ड्याम साइडमा छ। लोकेसनको भिडियो पनि हजुरले युट्युबमा देख्न सक्नुहुनेछ, त्यहाँ हेरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हजुरले राम्रो टिप्स एन्ड ट्रिक्स पाउनुहुनेछ। Contact Damside fishing tools and equipment है त। झर्दैछौँ, बाटो पनि यस्तो छ, बिस्तारै गर न। ए अघिल्लोचोटि आउँदा नि लाग्थ्यो कि यहाँ अस्ति खोला ठुलो नबनाएको भयो क्या है, डेन्जर ठुलो बनाएर फोहोरै फोहोर आएर यार है। तिमीले दुइटा भने पार्यो। यस्तो डेन्जरस छ प्लेस फेरि, बाटो फेरि। ल आइपुग्यो स्पटमा। यतैतिरबाट हान्न सुरु गर्ने, यता हान्दा हान्दै मासतिर जाने। पहिला यहाँबाट सुरु गरौँ। एकदम खाने ठाउँ हो यो। यस्तो छ ढुङ्गाको क्याप क्याप, जुरहरू कुरहरू जे भने नि सब छ। ओ त्यो दामी भएछ त्यहाँ पनि हान्ने ठाउँ छ। ल साथीहरू भिडियो हेर्दै गर्ने होला, हेरौँ कति लाग्छ माछा। अब सब सेटअप हानेर हामी हान्न सुरु गर्छौँ। कति पर्दो रहेछ हेरौँ। फर्स्ट कास्टिङ सुरु भयो अब। ल लाग्छ लाग्दैन हेरौँ, म कास्टिङ गर्छु। पर्यो पर्यो साथीहरू, यसरी पर्छ है असला। हिमालयन ट्राउट फर्स्ट भयो नि। फेरि पर्यो गाइज, अर्को पनि जस पर्दैछ असला।
Himalayan trout. पर्यो पर्यो, ए पात पर्यो, पर्यो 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 पर्यो, असला असला सर्ट। लोकेसन चेन्ज गरेपछि फेरि पर्न थालेछ। तल त दुइटा भन्दा परेन, झ्याउला लोकेसन चेन्ज हानिदिएको, यहाँ माथि आएपछि बल्ल फेरि एउटा पऱ्यो। कहाँ गयो किरा? टक्क भयो। अब पऱ्यो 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 पऱ्यो, जोस परिरहेछ। यसरी नै हो साथीहरू पर्ने, छट्टफुट्ट फ्याट्टफुट्ट परिरहेको छ। कसरी पार्ने, कस्तो सेटअप गर्ने, कुन बल्छी हान्दाखेरि खान्छ, त्यसको लागि चाहिँ हाम्रो ड्यामसाइड फिसिङ टुल्स एन्ड इक्विपमेन्टमा सम्पर्क राख्नु होला। ल पऱ्यो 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 गाइस गाइस पऱ्यो पऱ्यो। परिराखेछ, मैदा किरा दुइटैमा परिराखेछ, जस फ्याटाफुट्टा लगाइराखेछ भनौँ। फेरि कास्टिङ गरौँ, फेरि पर्छ कि। अलि साइजको पर्दैछ है, त्यो अलि साइजको परेछ, दुइटै कोपी रहेछ है। साइजको पर्यो, करङ्गे रहेछ,
करङ्गे पो हो,
करङ्गे पो रहेछ, करङ्गे पो रहेछ। ओइ करङ्गे, ल करङ्गे नि बढिरहेछ, पर्न पर्यो जे भए नि। फेरि नि पर्यो, अनिष्ट पर्दैछ, कहिले मैदामा कहिले किरामा, जस परेकै छ। ओहो नन स्टप पर्थ्यो यार। ओ दुइटा दुइटा पर्छ यार। ओ my God, दुइटा दुइटा पऱ्यो यार। ए साइजको पऱ्यो बल्ल, साइज साइजको पर्दैछ। ओए कति साइज साइजको पऱ्यो यार। नाइस साइज, नाइस साइज परेकै छ है यार। यस्तो गर्छ यार, हाम्रो त पर्दै पर्दैन, के भएको?
माछालाई क्या मिचो ठुङ्गिदियो यार, खोला बढाइदिएर दिमाग खराब बनाए। माछा लाग्नै छोड्यो। कस्तो थियो खोला, अहिले कस्तो भइसक्यो।
उफ्रेको यार,
माछा उफ्रेको हो
ठुलो कत्ले यार।
है। अब लोकेसन चेन्ज हान्न पऱ्यो, अहिले मास्तिर मास्तिर जानु पऱ्यो। यहाँ खोला बढाइदिएर माछालाई ठुङ्गेन। जाउँ यहाँबाट ढाँडबाट पसेर जानु पऱ्यो अब फेरि। ओ कसरी छिर्ने यहाँ? गुफा गुफा हिँड्नुपर्छ यहाँबाट ऊ माथि निस्किने यो गुफामा।
अब
ल आउनुहोस्, चिन्ता नगर्नुहोस्।
मैदानमा अनि अन्य अनि
अनि त्यत्रो परेको छ त्यो काभ्रे काभ्रे पर्छ त हो। ल साथीहरू, काभ्रे पर्न सफल। अब काभ्रे पनि पर्न थालेछ। असलालाई हानेको चारोमा काभ्रेले खान्छ। ओइ पर्दैछ साथीहरू माछा बल्ल। ओइ असला खै माछा, बाफ्रे बाफ्रे निकालिराखेको छ करणले त्यहाँ माथि बसेर। ल ल ल, नाइस नाइस करण नाइस। जस निस्किँदैछ। यहाँ आइसक्यौँ हामी लोकेसन चेन्ज गरेर। जस परिरहेछ। ओ पारी पनि पर्दैछ माछा। माछा परिरहेछ है साथीहरू, पारी पनि परेछ। आइवा परे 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 परे, ल पर्दैछ है पर्दैछ। यहाँबाट टिप्दा निस्क्यो। पऱ्यो, ओ पऱ्यो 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 पऱ्यो। जस परेकै छ है। फाटाफुट्टा परिरहेको छ, खासै धेरै परेन। बेलुका बेलुका भइसक्यो, यति मात्रै पऱ्यो सफा।
फेरि पऱ्यो पऱ्यो पर्दैछ है साथीहरू, बेलुका बेलुका पनि पर्दैछ।
25वटा पुऱ्यायो।
25वटा भयो अरे है। ल साथीहरू अब बेलुका पनि भयो। ल है त आजको माछा यति भयो, सब असला छ, कोही काभ्रे, एउटा दुइटा करङ्गे, अरू सब असला। यो चाहिँ सेती रिभरको असला। यति मार्न पाइयो ल, योभन्दा धेरै मर्न सकिएन, खोला बढ्ने घट्ने भयो, त्यही भएर मार्नै सकिएन धेरै। होइन करण, अब जाने हो?
अहिले के हुन्छ दाइ, हेर्छ खोला बढाइदिन्छ जस्तो।
कहिले खोला बढाउने कहिले घटाउने गरिदियो, त्यो तर लाग्थ्यो होला है।
लाग्थ्यो कि लागिरहेको।
ल ल हाल जाऊँ।
एउटा त यहीँ सुतेर रहेछ त।
अरे हो, अझ यहाँ हान्दैछ। ल करण जाऊँ, let's go. त्यस्तै हो, कहिले लाग्छ माछा कहिले लाग्दैन। धैर्यता भन्ने चिज पनि हुनुपर्छ माछामा। माछा मार्दाखेरि दुःख पनि पाइन्छ, सुख पनि हुन्छ। माछा मर्दा सुख, माछा नमर्दा दुःख भन्ने कुरो हुँदैन, होइन करण? दुःखी छ क्या करण माछा मरेन भनेर? त्यति त म राम्रै लाग्यो नि माछा, होइन?
राम्रै यतिको त खोलामा बढ्यो त।
अँ त नि। पर्यो पर्यो पर्यो। त्यही त नि,